नमस्कार साथीहरू, आज म तपाईहरुलाई युट्युबबाट डाइरेक्टली ग्यालरीमा भिडियो कसरी सेभ गर्ने भनेर सिकाउन लाग्छु, कसरी डाउनलोड गर्ने भनेर। पहिलो स्टेपमा युट्युब खोल्नुहोस् र आफूलाई मन परेको अथवा डाउनलोड गर्नुपर्ने भिडियो खोल्नुहोस्। त्यसपछि त्यो भिडियोको लिङ्क कपी गर्नुहोस्। तल सेयर लेखेको हुन्छ, सेयरमा गएर कपी लिङ्क गर्नुहोस्। कपी लिङ्क गरिसकेपछि दोस्रो स्टेपमा कुनै पनि वेब ब्राउजर खोल्नुहोस्। यहाँ चाहिँ मैले अहिले क्रोम खोलेँ। क्रोम खोलेर त्यसपछि सर्च बारमा गएर सेभ फ्रम नेट भनेर सर्च गर्नुहोस्। त्यसपछि त्यति गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यहाँ पहिलो वाला, यो फर्स्ट वालामा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो देखाउँछ अनि अघि कपी गरेको वाला लिङ्क यसमा पेस्ट गरेर यता साइडमा रहेको डाउनलोडमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ डाउनलोडको अप्सनहरू आउँछ। यहाँ कति क्वालिटीमा के गर्ने भनेर आफूलाई चाहिएको क्वालिटी अनुसार आफूलाई चाहिएको क्वालिटी सिलेक्ट गर्नुहोस्। अडियो गर्ने कि भिडियो गर्ने, कुन क्वालिटीमा गर्ने, आफूलाई चाहिए अनुसारको क्वालिटी सिलेक्ट गरिसकेपछि साइडमा रहेको यो डाउनलोड लेखेको बटनमा डाउनलोड क्लिक गर्नुहोस्। त्यसपछि केही समयसम्म यस्तो आउँछ। यस्तो आएपछि यहाँ थ्री डटमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। त्यसपछि उता साइडमा डाउनलोडको प्रोसेस भइरहेको देखाउँछ। त्यो सकिएपछि अनि हाम्रो भिडियो रेडी हुन्छ ग्यालरीमा। अब यसको फाइनल रिजल्ट हेर्नको लागि हामी ब्याक गरेर ग्यालरीमा यता जाउँ। त्यसपछि यहाँ गएर खोलेर हेरौँ। त्यसपछि यहाँ डाउनलोडमा गएँ म। डाउनलोडमा गएर यहाँ फर्स्टमै डाउनलोड भएको छ। हेर्नुहोस् साथीहरू, यो अघिको भिडियो। कुनै पनि भिडियो जस्तै डाउनलोड गर्न नमिल्नेवाला हुन्छ अनि त्यो चाहिँ क्वालिटीहरू कममा हुन्छ भने आफैले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। हस्, धन्यवाद सबैजना। यस्तै यस्तै इन्फर्मेसन भिडियो चाहनुहुन्छ भने फलो गर्नुहोला। हस् त, धन्यवाद।